यो पर चाहिँ मेरो हस्बेन्डको जन्मघर है।
उता हाम्रो बाटो त यस्तो छ।
सानी र आमा हामी चाहिँ अब हाम्रो पुरानो
लनु हाम्रो घर पहिला आएर हेर यता हो नि हामी हिँडेको।
पुरानो के भन्नु जन्मस्थलहरू होइन, दिदीहरूको दाजुहरूको मेरो हस्बेन्डको जन्मस्थल घर हेर्न जाँदैछौँ।
जुत्ताहरू पनि पाउँछ होला। के गर्नु अहिले कति काम गरियो, लाखौँ मात्रै किन भिडियो हुन्छ हौ। यो ससुराबाले कमाएर,
बाजे ल यो पनि हाम्रै जग्गा हो अरे पाहाडको,
बाजेले कमाएर किनेको जग्गा है, बनमारा घर के गर्नु, के गर्नु, सम्भावनाको खोजी गर्ने घर पुग्यो।
सबै बाँझो भएछ।
पहिला पहिलाको बाजेहरूको घर अरे। के भयो झन् खिच्यो के हो मेरो
मेरो खै भिडियो बनाएर
यस्तो छ झोर जङ्गल। छोराहरू बुहारीहरू नाति नातिनाहरू सम्भावनाको खोजी गर्दै सहर पसेर हो नि। हेर हेर चित्र राखेकोहरू पनि के हो, तिम्रै बाजेको हो।
के जग्गा
हामीलाई ऊ हाम्रै त्यो पनि
तल चित्र भएको।
यो चाहिँ रिजाम फुला बोजूको घर अरे हो यो चाहिँ।
हाम्रो हो। यी रियाम फुलाको घर यो पनि यिनीहरू हाम्रो बाजेहरू त्यस्तो छ।
अनि यसरी चाहिँ हामी जाँदैछौँ हाम्रो सविता
मान्छे त्यतिकै गाली मान्छे त्यतिकै गाली भिडियो छ।
दिदीको घर पुग्नु आँटेको छौँ हामी चाहिँ।
यो आलुको
यहाँ
फुलहरू पनि कस्तो मजाले फुलेको,
ए आलु त फलेछ। पहिला कहाँ ग्राम गर्नु पऱ्यो।
कस्तो राम्रो फुल,
रबिनाजी हुनुहुन्छ।
कति मजाले फुलेको।
हाम्रो घर भन्छ बिजुलीको। बाजेले बनाएको घर चाहिँ यहाँ थियो कि पहिला हाम्रो।
ए मूल घर।
यहाँ मूल घर ससुराबाले बनाएको घर। यी जगहरू चाहिँ यो चाहिँ घर भत्काइसकेपछि पछि हामीले खोलमा बनाएको क्या यो।
इस्कुसको बोट रहेछ। यसरी चाहिँ झङ्गा लगाएको छ।
ए
यहाँनिर चाहिँ ठुलो घर थियो
यसरी चाहिँ पहाडतिर चाहिँ
ए
हाम्रो बाजे।
पहाडमा चाहिँ यसरी झङ्गा लगाएको छ।
यहाँ भूत छ है, कुकुरको भूत एक्लै है।
यसरी हामी जाँदैछौँ।
ओ त्यहाँ
सिक्सीको पो लाग्छ।
गु देख्छौँ है। ए
सिक्सीको लाग्यो ऊ क्या।
ससुरी बाले भने बनाएको घर भत्काएर यस्तो छ। यहाँ पछि हामीले गोरु बाँध्ने गोठ बनाएको नि खेत रोप्यौँ।
यहाँनिर त कत्रो कुलो चल्छ, अहिलेनिर त यो कुलो पनि चल्दैन रहेछ।
सडक आएर, सडक आएपछि सडकले कुलो सुलो भएको रहेछ। आमामा अन्त नि
कुट कसले रोपेको तरी
हर्कास बिर्सनाले रोपेको।
अँ क्या सिस्नोहरू कति राम्रो
यहाँ पहिला हामीले सुँगुर पाल्थ्यौँ। सुँगुर पाल्ने खोलमा सिस्नो पलाएछ, फर्सी कुभिन्डो रोपेको रहेछ।
यहाँ।
मेरो सुन्तलाको बिरुवाहरू हेर मरेछ।
ल हाम्रो सुन्तलाको बोट,
सुन्तला यस्तो भएछ।
सविता म्यामको सुन्तलाको बोटहरू यहाँ हेर्नुहोस् है हजुर हो घर यहाँनिर
ए सिस्नो सिस्नो पलाएको हौ,
यस्तो छ।
मेरो बुढाको जन्मघर साथीहरू।
तिमीलाई लानु पर्छ। ए हाम्रो धुपी त यत्रो भएछ, इन्द्र कमलको फुल। ए ज्यामिर फलेछ, कसले घोच्चा नि त्यही झुन्डाइदिएछ हौ। घिउ फल खै माइला काकाले रोपेको त्यो घिउ फल फल्दै पो रहेछ।
अनि फुल पनि रहेछ नि, कसले रोपेको यो?
जाबिरको बोट, जाबिर यसरी फलेछ।
ज्यामिर ज्यामिर हेर, मैले सुन्तला रोपिरहेको छु, यस्तो मरेछ। ओ लु बन्दाकोपी यहाँ रहेछ नि, मोमो खानुपर्छ बन्दा लगेर।
वा बन्द।
नि अहिले हाम्रो दराबर हेर्नुहोस् है हजुर भने फेसबुकमा म लाउँछु।
ल मेरो हस्बेन्डको जन्मघर है।
खुबै तिमीको छोरीले घर देखाउँदैछौ नभन्नु होला।
अहिले चाहिँ धरानतिर बसाइ सरेर बिजोग छ घरको हालत।
हेर्नु त आमा नि मेरो हेर्नु यो नानीको सिरैमा भने इन्द्र कमल फुल फुल्यो मग मग चल्यो
यहाँनिर इन्द्र कमल फुल फुल्नु आँटेछ हौ।
हामीले यहाँ सबै युट्युबरहरू छौँ।
बासना भने यही हो।
बास्ना चल्छ हौ यस्तो खालको।
यो त यसको त्यो 5-6 हजारको 5-6 हजारको पर्फ्युमभन्दा मिठो बास्ना आउँछ यो।
यो खालको तलतिर पानी हो।
यो मैले यो फुल चाहिँ नमार्नु है नमार्नु भनेको, धन्यवाद जोगाएर राखिदिनु भएको रहेछ। फुल सिस्नुहरूको
यही फुल हो क्या दिदी, उको यही खालको हो, देखाउँछ
के यो हो यहाँ हाम्रोमा फालाफाल होइन
लगेर जानुपर्छ।
एक अँगालो लाने हो फुल फुल।
के चाहिँ फुल यो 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 औषधि हुन्छ भनेर देखाउँछ।
यहाँ कान्छी यो फुल तिमी मन पराउँछौ, यहाँ रहेछ।
ए
यहाँ हाम्रो यति थियो पहिला खन्दै खन्दै यो ज्यामिर सानो थियो, यो आफै उम्रेको ज्यामिर मैले यहाँनिर भाँडा धुने ठाउँ बनाएर जोगाएर राखेको थिएँ।
यहाँ पनि रहेछ ऊ। ल यहाँ
मेरो ज्यामिर यत्रो भएछ। अनि हाम्रो घर र बन्दाकोपी फलाएर यी यो फुल यस्तो फुल तिमी मरिहत्ते गर्छ। यहाँ फालाफाल छ हाम्रो फुल।
कोपी त वा कस्तो राम्रो।
आज त आज चाबी ल्याइएन घर हेर्न नै, अर्कोचोटि चाहिँ खोलेर हेर्नु पऱ्यो। आउनु हाम्रो घर, त्यही घरमा पहिला बसेर कति डर जस्तो लाग्थ्यो, अहिले त सानो घर भयो। हाम्रो बारीहरू यस्तो जोर जङ्गल भएको छ कि बन्दा धुफल तल प्याजहरू पनि रोपेको रहेछ।
बन्दाकोपी फलाउनु भएको रहेछ है उहाँहरूले।
हामी त आफन्तहरू। यी यहाँ हेर्नु, हेर कान्छी, यो झ्याउ नि, यो काटेको त्यो चोट परेकोमा अनि खोइ कहाँ हो यो झ्याउ चाहिँ यसरी उकाएर यो माटो सबै फालेर
हजुर।
नास्पातीको बोट है गाई।
सफा गरेर धोएर अनि मजाले पिसेर अनि जत्रो घाउ पनि घाउमा पनि ल्याप्पै लगाउने। अनि 4 दिनसम्म, 3 दिनदेखि 4 दिनसम्म घाउमा पानी लाउनु हुँदैन। यो अपरेसन गरेर सिलाइ गरेको भन्दा राम्रो हुन्छ।
राम्रो हुन्छ।
यसले हामीले कति टक्क जोडिन्छ, यसले पाक्दैन पनि, पानी लाउनु हुँदैन, सफा गरेर जोगाएर राख्नुपर्छ।
टक्क जोडिन्छ होइन।
यो एकदम राम्रो हो क्या, यो हाम्रो प्राथमिक उपचार। यो कामहरू गर्दा पहिला झ्याउ। यहाँनिर हाम्रो बरपाते भन्छ पर्वतेबाट, हामी त्यो होम्सी भन्छ। यो होम्सीले पहिला कति रक्सी ल्याउँछ है, बिहे कार्यमा पात माग्नु आउनेले रक्सी लिएर माग्न आउनुहुन्थ्यो। यहाँको पुरै हाँगा छासेर खतम पारेछ नि, यतातिर परासम्म हाँगा थियो, सबै काट्नु भएछ। त्यहाँको रुख पनि एउटा मात्रै छ, त्यहाँको रुख त। यो सुन्तला ला कम्तीमा पनि 12 वर्ष भयो यो सुन्तला रोपेको।
ए
मलहरू पाएको छिटो।
मलबिना यस्तो भयो, यस्तो भएछ। हाम्रो चर्पी यहाँ थियो, हाम्रो चर्पी पनि भएछन्।
यहाँ पहिलाको चलन चाहिँ खालि बाँसकारीमा है।
यहाँनिर फेरि हामीले नाला यहाँ माथिदेखि लिएको थियौँ सरोजहरूकोमा जोडेर। यहाँनिर यहाँ भाँडा धुने ठाउँ थियो हाम्रो, यहाँ लुगा सुकाउने ठाउँ, लुगा धुने भाँडा धुने ठाउँ यहाँ थियो। यो ढुङ्गाहरू छ, अब पछि यही ढुङ्गाहरू काम लगाउनु पर्छ। यहाँ ठुलो ढुङ्गा थियो, यो घर बनाउँदाखेरि यहीँको ढुङ्गा फोरेर बनाएको हामीले। यतामै हो हाम्रो। मैले रोपेको चिलाउनेको बोटहरू यताबाट भएछ।
यतापट्टि लाछीमा चाहिँ के थियो?
यो हाम्रो बाँसघारी यता। यहाँ कहाँ? यहाँनिर उ थियो नि,
यो लाछी गाँसेकोमा चाहिँ के छ?
यहाँभित्र किचन छ, मुनि किचन, माथिल्लो सुत्ने रुम छ। 5 साल अगाडि आएर यो सस्तो खालको टिनले छाइराखेको हाम्रो घर। नानीहरूले माया गर, हामी जन्मेको हुर्केको घर नफेर्नु, नभत्कियोस्, हाम्रो पितृहरू पनि यहाँ छ भनेर हाम्रो पितृहरूकै लागि विशेष छाइराखेको। सुख भएर त सहर पसे होइन, एउटा सम्भावनाको खोजीले सहर पसेको। यो चाहिँ माथिल्लो चाहिँ सुमित राफा भन्छ, हाम्रो आइतामान दाजु, हाम्रो माइती खोला घर।
यो पर चाहिँ मेरो हस्बेन्डको जन्मघर। उहाँहरू चाहिँ धरानमा बसाइ सरेर जानुभएको। अनि हामी मम्मी म सानी चाहिँ यहाँ गाउँ आएको। म चाहिँ फर्स्ट टाइम भोजपुरमा। मेरो हस्बेन्डको चाहिँ त्यस्तै जबहरूको कारणले गर्दाखेरि आउनु पाउनु भएन। आएको भए झन् अझ बेस्ट हुन्थ्यो। हामी चाहिँ हेरिसकेर पनि जाँदैछौँ। अनि यताको मौसम चाहिँ ढुस्सै लाग्दो रहेछ। धरानमा चाहिँ यति गर्मी छ कि पाक्दा पाक्दा खानु मात्र बाँकी रहेको थियो। यहाँ भोजपुरमा चाहिँ उडेछ, के भन्छ नि, हुन्छ जाडो रहेछ।
लड्छ है लड्छ।
ल भोजपुर छिनामखु को मौसम चाहिँ यस्तो छ होइन, जाडो जाडो छ, कस्तो ठिक्क मौसम रहेछ, छ शीतल छ। बस्नु त पहाडै राम्रो हो नि, तर के गर्नु अलिक सुविधा नभएको कारणवश यो सोम्नी दिदी र सावा दिदीको घर हो। माउल, हाम्रो माउल पनि भोजपुर नै हो, घर पनि भोजपुर नै हो। घर त हेरेर आइहाल्यो।
माउला यहाँ चाहिँ